हामीले धार्मिकताको विषयमा धेरै हेरेको छौँ नि, वचनहरू हामीले सुनिरहेका छौँ। अनि धर्मी व्यक्तिहरूलाई चाहिँ परमेश्वरले धेरै माया गर्नुहुन्छ, धर्मी जनहरूलाई। अनि धर्मी जनको प्रार्थना सुन्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ जहिले पनि उहाँको कान चाहिँ धर्मी जनहरूपट्टि फर्काइरहनु भएको छ भनेर हामी वचनमा हेर्दछौँ। धर्मी चाहिँ कुन व्यक्तिहरूलाई भनिन्छ अनि धर्मात्माको खोजी गर्नु है, ईश्वरको राज्यको, परमेश्वरको धार्मिकताको खोजी गर्नु चाहिँ किन आवश्यक छ हाम्रो जीवनमा? अनि कुन व्यक्तिहरूलाई चाहिँ धर्मी भनिन्छ अनि यो गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो जीवनमा, फाइदा चाहिँ के हुन्छ? किनभने केही काम गर्छ भने त्यसको रिजल्ट भनौँ न है, त्यसको परिणाम त हुन्छै हुन्छ, सबैजनाले नै हामीले पाइरहेका छौँ। विगत दिनहरूमा जे काम गर्छौँ त्यसको फल हामी पाउँछौँ। नानीहरूले पनि है स्कुलमा पढ्दाखेरि कस्तो प्रिपरेसन छ नानीहरूको, उनीहरूले एक्जाम्स दिन्छ तर त्यसको फल उनीहरूले रिजल्टको दिनमा पाउँछ। भनेपछि नि हामीले जे पनि कामहरू गर्छौँ त्यसको फलले चाहिँ हामीलाई पर्खिरहेको हुन्छ। अनि विशेष गरी हामी चाहिँ के चाहिँ त्यस्तो कामहरू गर्नु, कुन कामहरू गर्दाखेरि चाहिँ परमेश्वरलाई खुसी हुँदो रहेछ, परमेश्वर रमाउनु हुँदो रहेछ र फलस्वरूप त्यसको इनाम चाहिँ हामीले पाउने रहेछौँ। आजको विशेष गरी है यो टपिक हामी हेर्नेछौँ। तपाईँले मसँग खोल्नुहोस् यर्मिया 23:5-6। यर्मिया 23:5-6। अनि एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् ल। एउटा धार्मिक हाँगा, राइचियस ब्रान्च भनेको छ, धार्मिक हाँगाको विषयमा भनेको छ। एकजनाले पढिदिनुहोस् न ठुलो स्वरले।
परमप्रभु भन्नुहुन्छ, हेर, यस्ता दिनहरू आउनेछन् जब म दाऊदको कुलमा एउटा धार्मिक हाँगा खडा गर्नेछु औ तिनले राजा जस्तै राज्य गर्नेछ र बुद्धिसित काम गर्नेछन् औ देशका न्याय र धर्म गर्नेछन्। तिनका समयमा यहूदा बचाइनेछ औ इस्राएल ढुक्कसित रहनेछ औ जुन नाउँले तिमी कहलाइनेछ के हो, परमप्रभुको धार्मिकता हुनुहुन्छ। आमेन।
आमेन। यहाँ हामी अब ध्यान दिनेछौँ ल वचनमा। यहाँ यर्मिया अगमवक्ताले पहिला नै भनिदिइसकेको छ प्रभु येशू ख्रीष्टको विषयमा। यहाँ कुन चाहिँ धार्मिक हाँगाको काम कुरा गरिएको छ भन्दा, अब तपाईँले सोच्नुहोस् है, हाँगा एउटा रुख हुन्छ अनि हाँगा बिगा धेरै हुन्छ अनि फल चाहिँ कुन ठाउँमा लाग्छ भन्दाखेरि जरामा लाग्दैन, मेन मुढामा लाग्दैन, तर केसमा लाग्छ? हाँगाहरूमा फल देखा पर्छ। हाँगाको यस्तो इम्पोर्टेन्ट काम रहेछ कि त्यो हाँगाले चाहिँ फल फलाउँदो रहेछ। अब त्यो भयो हाँगा। धार्मिक पनि भनेको छ प्रभु येशू ख्रीष्टलाई धार्मिक हाँगा। धार्मिक चाहिँ के हो? धार्मिक त्यो व्यक्ति हो, त्यो धर्मी व्यक्ति हो जुन व्यक्तिले परमेश्वरका आज्ञा पालन दिनरात गर्छ, उहाँको वचनलाई दिनरात मनन गर्छ, यताउति जाँदैन, जे भनेको छ परमेश्वरले त्यही वचन पालन गर्छ। पक्का एउटा प्रभुको छोरा वा परमेश्वरको छोरी जसले चाहिँ आफ्नो पितालाई धेरै माया गर्छ, त्यो व्यक्तिको विषयमा भनेको छ। अनि आजको दिनमा हामी कसलाई हेर्छौँ एउटा धार्मिक हाँगा, धार्मिक हाँगा, राइचियस ब्रान्च भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई। भनेपछि प्रभु येशू ख्रीष्टलाई पहिला नै धार्मिक हाँगा भनिदिइसकेको छ यहाँ यर्मियाको पुस्तकमा। अब उहाँको काम चाहिँ के रहेछ, किन चाहिँ भनेको, उहाँको काम के रहेछ भन्दाखेरि, किन भनेको भन्दाखेरि चाहिँ कारण प्रभु येशू ख्रीष्टको ठुलो एउटा काम रहेछ। उहाँ आउनु पर्दो रहेछ, राजाहरूको राजा उहाँलाई भनिने रहेछ, तर सिम्पल घरानामा उहाँ जन्म लिनु हुने रहेछ। अनि उहाँले चाहिँ यहुदालाई बचाउनु हुने रहेछ, उहाँले चाहिँ इजरायललाई बचाउनु हुने रहेछ भन्ने कुरा चाहिँ पहिल्यैबाट यर्मिया अगमवक्ताले भनिदिइसकेको छ प्रभु येशू ख्रीष्टको विषयमा। अब धर्मी भनेको चाहिँ त्यो व्यक्ति जुन व्यक्तिले चाहिँ रात दिन वचन पालन गर्छ, रात दिन यताउति जाँदैन भनेको छ। भनेपछि प्रभु येशू ख्रीष्ट बेस्ट एक्जाम्पल आज्ञा पालन गर्नेमा। प्रभु येशू ख्रीष्ट त्यो हाँगाले आफ्नो समयमा फल दिन्छ। हाँगा कहिले पनि सुकेर जाँदैन, हाँगा कहिले पनि त्यो रुखदेखि भाँचिँदैन, किनभने त्यो एउटा कस्तो हाँगा हो? धार्मिक हाँगा हो, राइचियस ब्रान्च प्रभु येशू ख्रीष्टको विषयमा। तर आज हामी हाँगा भन्दाखेरि विशेष गरी हामी चाहिँ राइचियसनेस, धार्मिकताको विषयमा हामी हेर्नेछौँ। भनेपछि धर्मी व्यक्तिहरू चाहिँ को हो? एउटा त प्रभु येशू ख्रीष्टलाई पहिला भनिदिइसकेको छ। अब धर्मी व्यक्तिहरू चाहिँ को हो? क्वेसन चाहिँ त्यो छ कि आज हामी धर्मी व्यक्तिहरू हौँ? प्रश्न छ।
त्यसको आन्सर के हुन्छ भन्दाखेरि हो, हामी चाहिँ को रहेछौँ? धर्मी व्यक्तिहरू। हामी चाहिँ परमेश्वरको धार्मिकतालाई पालन गरिरहेका छौँ, उहाँको आज्ञालाई मानिरहेका छौँ। जुन व्यक्तिले परमेश्वरको आज्ञालाई मान्छ, आज्ञा पालन गर्छ, यताउति जाँदैन, परमेश्वरले भन्नुभएको बाटोमा हिँड्छ, त्यो व्यक्तिलाई चाहिँ के भनेको छ? धार्मिक व्यक्ति भनेर भनेको छ। किनभने यहाँ वचन अनुसार चाहिँ उसले चाहिँ धर्म कमाइरहेको छ। मान्छेले भन्छ नि धर्म गर्नुपर्छ भनेर, धर्म कर्म। हाम्रो यो बाइबलले चाहिँ के भन्छ भन्दाखेरि हामी कसरी धर्मी ठहरिन्छ भन्दाखेरि जब हामी परमेश्वरको वचन पालन गर्छौँ। अब धर्मी व्यक्तिको चरित्र, क्यारेक्टरिस्टिक्स, के के गुणहरू हुँदो रहेछ त्यो व्यक्तिलाई कि त्यो व्यक्ति चाहिँ चिनिन्छ, ऊ चाहिँ के रहेछ? धर्मी व्यक्ति रहेछ है। कसरी चिन्नु एउटा धर्मी व्यक्तिलाई चाहिँ के के हुन्छ उसकोमा गुणहरू भन्दाखेरि हामी तिनवटा वचनलाई हेर्नेछौँ। सबभन्दा पहिला तपाईँले मसँग खोल्नुहोस् भजन सङ्ग्रह 1 को, यो सुनिरहेको वचन हो, भजन सङ्ग्रह 1 को 1 देखि 3 सम्म हेर्नुहोस् न।
त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न त गिल्ला गर्नेहरूको बैठकमा बस्छ। तर परमप्रभुको व्यवस्थामै त्यो प्रसन्न हुन्छ र दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैनन्। आमेन।
आमेन। अनि यहाँ नि छ है, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अब हेर्नुहोस् है, धर्मी व्यक्तिहरूको यो हुँदो रहेछ क्यारेक्टर, चरित्र यस्तो हुँदो रहेछ। हेर्नुहोस् है, फर्स्टदेखि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। सल्लाह कसको मानिरहेका छौँ हामीले? हेर्नुहोस् है, इम्पोर्टेन्ट छ हाम्रो जीवनको सरसल्लाहहरू, हाम्रो जीवनमा लिने डिसिजनहरू हामीले कोबाट चाहिँ इन्फ्लुएन्स भइरहेका छौँ हामीले। अस्ति भनेको जस्तो क्या वचनमा यहाँ हामीले गुगललाई पो सोध्दैछौँ कि जे पनि हाम्रो प्रश्नहरूको छ नि उत्तर सबै बाइबलमा छ। खासमा भनौँ है भने सबै छ। के को विषयमा चाहिँ तपाईँले सोध्नुहुन्छ सबै छ। गुगललाई नसोधौँ, गुगल त फेरि कोही बेला गुगली भएर बल ब्याक आउँछ नि, फेरि नसोधौँ। तर आज जीवित परमेश्वरको मुखबाट निस्केको त्यो शब्दहरू जुन चाहिँ लेखिएको छ, परमेश्वरको मुखबाट निक्लिएको शब्दहरूबाट हामी हौसला पाउन, त्यहाँबाट हामीले लिउन परमेश्वरको वचन सरसल्लाह चाहिँ के रहेछ भनेर यहाँ भनेको छ, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन उसले दुष्टहरूको सल्लाह लिँदैन। साथीभाइहरू राम्रो सरसल्लाह दिन्छ तर कोही बेला ठिक हुँदैन। गुगलले त हामीलाई धोका दिन्छ होइन? कुन व्यक्तिकोबाट सरसल्लाह लिनु भन्दाखेरि आज परमेश्वरको वचनबाट, परमेश्वरको जनहरूबाट लिन सक्छौ। त्यो व्यक्तिको पहिला जीवनलाई हेर्नुहोस् कि उसले सल्लाह दिने लायकको छ त्यो व्यक्ति, कि उसले त्यो कुराहरू बुझेको छ, जानेको छ, त्यो व्यक्तिबाट पनि मागौँ न हामी परमेश्वरको जन, परमेश्वरको दासहरूबाट। जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, हाम्रो जवान जवानीहरू एकदमै इन्फ्लुएन्स हुनु हुँदैन मिडियाबाट, जेन्जीहरू इन्फ्लुएन्स हुनु हुँदैन मिडियाबाट, उल्टा उल्टा भन्छ, मिडियाको फिलिङ्स हुँदैन, इमोसन हुँदैन, तर परमेश्वरको त हुन्छ। परमेश्वरले त हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ, हेर्नुहुन्छ हामीलाई। हामी जब दुःखी हुन्छ परमेश्वर दुःखी हुनुहुन्छ, हामी जब रमाउँछ परमेश्वर रमाउनुहुन्छ। उहाँहरूसँग कनेक्टिभिटी छ हाम्रो र हामी कन्फिडेन्ट भएर भन्न सक्छौँ मेरो प्रब्लम सल्भ गर्ने चाहिँ को हो? परमेश्वर हो। दुष्टहरू, साथीभाइहरू, मिडियाहरू होइन। जो पापीहरूको मार्गमा खडा हुँदैन, पापीहरूको मार्गमा खडा हुँदैन। हामी होसियारै हुनुपर्छ। हेर्दाखेरि राम्रो जस्तो देख्छ तर खासमा के छ, के चलिरहेको छ, हामी होसियार हुनुपर्छ। पापी त्यो कुरा तपाईँले हेर्नुहोस् न, तपाईँको नजरले नहेर्नुहोस् त्यो कुराहरू, प्रभु येशू ख्रीष्टको नजरले हेर्नुहोस्। त्यो कुरालाई कस्तो प्रकारले लिइरहेको छ। प्रभु येशू ख्रीष्ट भएको भए के चाहिँ भन्थ्यो होला, के डिसिजन लिन्थ्यो होला, म त्यही लिन्छु। किनभने कोही बेला हामी मान्छेहरू भावुक भई पठाउँछौँ होइन, हाम्रो कति कुराहरूमा हामी खडा भई पठाउँछौँ। सत्यको साथ दिनुपर्छ हामीले। अनि यहाँ भनेको छ, अनि गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। खिसी टिउरी गिल्ला, अब कोही बेला भइन्छ, कोही बेला जोक्सहरू गरिन्छ, तर सधैँभरि त त्यो ठिक होइन। यो कुरालाई हामी गरौँ है, जाँच गरौँ हामी। अब यो म पढ्दै जान्छु कि अनि तपाईँले यसो याद गर्नुहोस् ल, यो कुराहरूमा कुन कुन कुराहरू तपाईँकोमा रहेछ। एउटा रहेछ मेरोमा है, तपाईँले भन्नुहुन्छ फेरि दुईवटा रहेछ, ए यो पनि रहेछ भन्नुहुँदैछ।
होइन? त्यो कुराहरू तपाईँले सोच्दै जानुहोस् ल, के के कुराहरू तपाईँकोमा रहेछ यहाँ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। केमा खुसी रहन्छ? परमप्रभुको व्यवस्था, परमप्रभुको नियममा, परमेश्वरले बनाउनु भएको नियममा त्यो खुसी हुन्छ। परमेश्वरले लेख्नु भएको वचनमा त्यो खुसी हुन्छ। परमेश्वरले भन्नुभएको वचन उसले पालन गर्छ। ऊ दुःखी भएको समयमा उसलाई यति पैसा रुपियाँ ल्याउँदा ऊ खुसी हुँदैन त्यसमा, तर ऊ केमा खुसी हुन्छ भन्दाखेरि उसले परमेश्वरको वचनबाट हौसला पाउँछ। जब ऊ अशान्तिमा हुन्छ, परमेश्वरको वचनले उसलाई हौसला दिन्छ। किनभने अहिले त पैसा रुपियाँले पनि केही गर्नु किन्नु सक्दैन, पैसा रुपियाँले खुसी चाहिँ किन्नु सक्दैन। सबै किन्नु सक्छ होला, तर खुसी सम्बन्धहरू किन्न सक्दैन। यो कुराहरू चाहिँ बेस्ट बेस्ट कुराहरू जुन चाहिँ संसारले दिन सक्दैन, पैसाले दिन सक्दैन, त्यो कुराहरू चाहिँ कसकोमा छ? परमेश्वरकोमा छ। अनि अर्को छ यहाँ, व्यवस्थामा त्यो खुसी रहन्छ अरे परमप्रभुको व्यवस्थामा, र त्यसले दिनमा उहाँकै व्यवस्थामा मनन गर्छ। दिन रात के गर्छ? उहाँको व्यवस्थामा मनन गर्छ। हामी सबैजनाखेरि नि परमेश्वरको वचनलाई चाहिँ हाम्रो दिनहुँ खुराक बनाउँ न हामी। जस्तै हामी बिहान खाजा कस्तो एक्साइटेड हुन्छ, भोलि त म खाजामा यो बनाउँछु त्यो बनाउँछु भन्छौँ नि त होइन। हामीले खानेकुराहरू मान्छेलाई बोलाउँदाखेरि यो बनाउँछु त्यो बनाउँछु, यो दिन्छु, यो आइटम दिन्छु त्यो दिन्छु, म यसरी अचार बनाउँछु, उसलाई म सोध्छु के के हाल्नुपर्ने, के के, कस्तो तयारी गर्छौँ हामीले हाम्रो भोजन, हाम्रो खाने यो शारीरिक भोजनको निम्ति भनेपछि हामीले हाम्रो आत्मिक भोजनको निम्ति त्यति नै हामीले परिश्रम गरौँ न। लास्टमा हामीलाई स्वर्गीय पुर्याउने चाहिँ आत्मिक भोजन हो, शरीरको भोजन होइन। अहिले सुक्खा रोटी नै खाइरहेको छ होला, रङको चिया र सुक्खा रोटी ठिकै छ, तर त्यो रङको चिया र सुक्खा रोटीमा पनि मिठास छ। त्यहाँ के छ? परमेश्वरको त्यो सेटिस्फ्याक्सनको कुरा छ, सन्तुष्ट हुने कुराहरू छ। त्यसमा नै आज हामीलाई शान्ति पाइरहेका छौँ। परमेश्वरको शान्ति, परमेश्वरबाट आउने कुराहरू। परमेश्वर त मेरो साथमा छ ढुक्कै, किनभने परमेश्वर मेरो साथमा छ। को मेरो विरुद्धमा खडा हुन सक्छ? मलाई यो रोग लागेको छ, तर परमेश्वरले मलाई चङ्गाइ गर्नुहुन्छ। चङ्गाइ पनि त छ परमेश्वरकोमा। प्रब्लम छ धेरै, तर त्यसको समाधान पनि त छ परमेश्वरमा। त्यो कुरालाई हामी याद गरौँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। खोलाको छेउमा, धाराको छेउमा रोपेको बोटहरू, आफै उम्रेको बोटहरू देख्नु भएको छ? कस्तो हुन्छ भन्नुहोस् त? हरियो हुन्छ जहिले पनि। धाराको छेउमा प्राय केराको खम्बाहरू हुन्छ नि, प्राय हरियो हुन्छ। केराको खम्बा भन्ने बित्तिकै हामीलाई थाहा पाइहाल्छ, यहाँ चाहिँ के छ? पानीको सोर्स छ। खोलाको छेउमा कति हरियो हरियो हुन्छ नि कहिले, किनभने उसले कन्टिन्युसली त्यहाँबाट के पाइरहेको छ? पानी पाइरहेको छ। पानी पाएको खण्डमा त्यो फेथफुल भएर उसले आफ्नो ऋतुमा के दिइरहेको छ? फल दिइरहेको छ। धर्मी व्यक्तिहरू यस्तो हुँदो रहेछ, खोलाको किनारमा रोपेको बोट जस्तै हुँदो रहेछ धर्मी व्यक्तिहरू। के त्यो आज हामी छौँ जसले आफ्नो ऋतुमा फल दिन्छ? यो चाहिँ के कुरा देखाएको छ? हामी इमान्दारीपन हाम्रो, हामीले फल फलाएर परमेश्वरलाई खुसी बनाउने काम गरिरहेका छौँ। ऋतुमा भनेको छ, हरेक ऋतुमा फल फलाएर परमेश्वरलाई। ऋतु भन्ने बित्तिकै के हो यो? कन्टिन्युटी भइरहेको, यो पालिको ऋतु, अर्को पालिको ऋतु, त्यो कहिले तुरिँदैन। ऋतु भन्ने कुराहरू, सिजन, आफ्नो सिजनमा फल दिइ नै रहेको हुन्छ। अहिले कुन सिजन हो? Winter season. अहिले कुन चाहिँ फ्रुट छ भन्नुहोस् त? जताततै सुन्तला, त्यो अरेन्ज कलरको होइन, सुन्तले कलरको सुन्तला हामी देख्छौँ। हामीलाई त्यो खानु मनपर्छ, किनभने हामी भक्कु किनेर खाइराखेको छौँ, किनभने यो सुन्तला अब तुर्न आँट्यो पाउँदैन भनेर भन्छ होइन। त्यहाँदेखि अर्को वर्ष मात्रै पाउँछौँ हामीले। फल दिने रुख, फल दिने बोट चाहिँ परमेश्वरले आज हामीलाई बनाउन चाहनुहुन्छ। के आज हाम्रो जीवनमा हामीले आज्ञा पालन यसरी गरिरहेको छ होला? आज आज्ञा पालन गर्यो छैन, त्यहाँदेखि फेरि आज गर्यो ठिकै छ, भोलि गर्यो ठिकै छ, पर्सि गर्यो, कन्टिन्यू हुनुपर्छ यो। आजको लागि आज नै काफी छ आज्ञा पालन। भोलिको लागि हामीले आशिष पाउनुको निम्ति भोलि आज्ञा पालन गर्नुपर्छ। आजको आज्ञा पालन गरेर हुँदैन। भोलिको खुराक हामीले भोलि नै गर्नुपर्छ, हामीले खान पर्छ। अनि यहाँनिर भनेको छ है लास्टमा, त्यसले जे पनि गर्छ, यो चाहिँ बेस्ट कुरा छ है, यहाँ हेर्नुहोस् है, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। धर्मी जनले जे पनि गर्छ त्यसमा त्यो के हुन्छ अरे? हामीले चाहिँ के मात्रै हेर्छौँ भन्नुहोस् त? सफल, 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 आशिष, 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 आशिष।
छ, आशिष पाउनु त्यो इम्पोर्टेन्ट होइन, तर आशिष पाउनुको निम्ति परिश्रम गर्नु त्यो चाहिँ इम्पोर्टेन्ट हो। आज्ञा पालन चाहिँ गर्नु चाहिँ इम्पोर्टेन्ट हो। आशिष त पाइहाल्छौँ नि हामी, आशिषको नि भण्डार छ परमेश्वरकोमा, स्वर्गमा यति विघ्न छ, तर त्यसको निम्ति हामीले के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो नि त। आज्ञा पालन गर्ने कुरा त्यो अगाडिको कुराहरू, अघि भनेको कुराहरू, भजन सङ्ग्रह 1:1-3 लेखेको कुराहरू छ हाम्रो जीवनमा। अर्को हेर्नेछौँ हामी भजन सङ्ग्रह 92, 92, 92, भजन सङ्ग्रह 92:12 हेर्नेछौँ ल हामी। 92:12, 12देखि लिएर 15सम्म, 12देखि लिएर 15सम्म।
धार्मिकता चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ, तिनी लेबानोनको देवदार जस्तै बढ्दछन्। परमप्रभुको घरमा रोपेकाहरू हाम्रा परमेश्वरका दरबारमा लहलह हुन्छन्। तिनीहरू बुढेसकालमा पनि फल फलाउँछन्, तिनीहरू जीवन दिने रसले भरिएका हरिया भरिया हुन्छन्। परमप्रभु सोझो हुनुहुन्छ भनी देखाउँ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ औ उहाँमा केही अधर्म छँदै छैन। आमेन।
आमेन। भजन सङ्ग्रह 92को 12 र 12देखि 15 म फेरि पढ्छु ल। 12 हामी ध्यान दिएर सुन्नेछौँ है। अब यो धर्मी व्यक्तिहरू कस्तो हुन्छ यहाँ भनेको चाहिँ, धर्मी चाहिँ खजुरको बोट चाहिँ, यो एउटा गीत पनि छ नि है, खजुरको बोट चाहिँ लहलह हुन्छ। खजुरको बोट तपाईँले देख्नुभएको है? खजुरको बोट भनेको त्यो इङ्ग्लिस बाइबलमा चाहिँ के छ भने त पाम भनेको छ, पाम ट्री भनेको छ। अब पाम भन्ने चाहिँ कुरा चाहिँ खजुर पनि हुन्छ, नरिवल पनि हुन्छ, सुपारी पनि हुन्छ, त्यसको पुरा त्यो भेराइटी हुन्छ। तर जे नै होस्, नरिवलको बोट देख्नुभएको छ है? नरिवलको खजुरको बोट एउटै हुन्छ नि। अब त्यसलाई याद गर्नुहोस् है, नरिवलको बोट खजुरको बोट लामो हुन्छ, एउटा पातला साह्रो ठुलो त हुँदैन, सानो हुन्छ त्यसको मुढा, माथि चाहिँ पत्ता पुरा हुन्छ, हरियो झरिरहेको हुन्छ। तर बेस्ट कुरा चाहिँ त्यहाँ के हुन्छ? फल फल्छ, पुरा फल दिन्छ। अब त्यो फल मात्रै दिँदैन रहेछ, तर के चाहिँ रहेछ त्यो, किन त्यो यति साह्रो इम्पोर्टेन्ट रहेछ भन्दाखेरि चाहिँ हुरी बतास आदि तुफान आउँदाखेरि पनि हतपत त्यो चाहिँ लडेर झर्दैन रहेछ। त्यो बोट हुन्छ नि, सुपारीको बोट वा त त्यो के अरे नरिवलको बोट वा खजुरको बोट, अब त्यो फ्यामिली ट्रीलाई चाहिँ के भन्छ, त्यो नामलाई चाहिँ पाम भन्छ नि है। अन्त त्यो चाहिँ झर्दैन रहेछ, तर खडा भएर बस्दो रहेछ, रेसिलियन्ट, एकदमै बलियो। त्यसले त्यो हुरी बतासको सामना गर्दो रहेछ। सानो छ, सानो छ, तर बलियो छ। त्यो धर्मीजनहरू त त्यस्तो रहेछ। हेर्नुहोस् है, हुरी बतास आदि तुफान आउँदाखेरि खत्तम भएर, निराश भएर, डिप्रेसनमा गएर त्यो कुराहरू होइन रहेछ, तर कस्तो रहेछ, बलियो हुने कुराहरू रहेछ। हाम्रो जीवनमा पनि हुन्छ कोही बेला निराश हताशपनाहरू आउँछ। अब त्यसलाई चाहिँ अर्को भर्सले अहिले यहाँ सपोर्ट गर्नुपर्छ है। त्यो धर्मीजनहरू चाहिँ गिरे तापनि उठ्छ भनेर भनेको छ नि त फेरि होइन। हाम्रो चाहिँ त्यो आउँछ, समस्या आउँदैन होइन। फेरि हेर्नुहोस् है, क्रिस्चियन जीवन चाहिँ समस्या आउने जीवन होइन भन्नु हुँदैन, आउँछ, झन् ज्यादा आउनु सक्छ। अयुबको समयमा चाहिँ शैतानले ल्याएको अनि परमेश्वरको उसले आज्ञा पालन, आज्ञा मानेर चाहिँ प्रभु परमेश्वर यो अयुबलाई म यस्तो गरिदिन्छु, धन सम्पत्तिहरू डल्लै हराइदिन्छु, छोराछोरीलाई मारिदिन्छु, अनि हेर्नुहोस् त तपाईँलाई त यो अयुबले त सराप्छ पो त भनेर भनेको हुन्छ। ल ठिकै छ गर, तर मेरो दासलाई चाहिँ एउटा नछु, उसलाई चाहिँ मृत्युको मुखमा चाहिँ नपार भनेर भनेको हुन्छ। शैतानले परमेश्वरबाट आज्ञा मानेर नै लिएको हुन्छ। कतिचोटि चाहिँ शैतानले नै हामीलाई गिराउनु पनि खोज्छ, डिस्करेज गराउनु खोज्छ। छ नि हुरी बतास आउँछ आउँछ, तर त्यो एक दिन के भएर जान्छ? सेलाएर जान्छ, बितेर जान्छ। तर रुख त त्यहीँ नै छ, खजुरको बोट त के रहेछ? त्यहीँ नै रहेछ। हुरी बतासहरू तुरिसकेछ, तर खजुरको बोट चाहिँ के रहेछ? त्यहीँ नै रहेछ। धर्मी जनहरू आज परमेश्वरले हामीलाई बनाउनु भएको छ हाम्रो जीवनमा। अर्को चाहिँ के रहेछ भन्नुहोस् त, लेबनानको देवदार भनेको छ। लेबनान कतिवटा नि बाइबलमा अहिले पनि मिडल इस्टको नामहरू जति पनि छ नि, त्यो कतिवटा छ यहाँ। तपाईँले इन्डियाको नाम सुन्नुभएको छ?
बाइबलमा छ इन्डियाको नाम। अब यो बाइबल कहिले लेखेको भन्नुहोस् त? एटलिस्ट अब 2000 पहिलादेखि नै लेख्दै आएको हो अगमवक्ताहरूले। तर खासै भनौँ भन्यो भने 2000 वर्ष अगाडि चाहिँ प्रभुको चेलाहरूले धेरै लेखेको छ प्रभुको विषयमा। अनि त्यसमा चाहिँ एस्तरको पुस्तकमा इन्डिया भन्ने छ, मेन्सन गरेको छ। एस्तर रानी चाहिँ जो अन्य जाति राजासँग बिहा भयो आफ्नो जनलाई छुटाउनको निम्ति, त्यति बेला चाहिँ उसको राज्य चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको थियो भन्दा इन्डियासम्म भनेको छ। कति यहाँ उसहरू मिडल इस्टको नामहरू पहिला जुन थियो नि अहिले पनि त्यही छ। लेबनन भन्ने ठाउँ देशको चाहिँ के रहेछ फेमस? रुख फेमस रहेछ। देवदारको के रहेछ? रुख फेमस रहेछ। 50 फिट अरे अग्लो चाहिँ 50 फिट 60 फिटसम्म ए मिटरसम्म जान्छ अरे, 50 मिटर 60 मिटरसम्म अग्लो जान्छ अरे, ठुलो हुन्छ अरे। अनि त्यो रुखको काठ चाहिँ साह्रै दामी। राजा सोलोमनले मन्दिर बनाउँदाखेरि, परमेश्वरको मन्दिर बनाउँदा उसले चाहिँ लेबाननबाट राजालाई मगाएको छ, परमेश्वरको मन्दिर बनाउनको निम्ति यो काठहरू मगाएको छ। कति कडा काठ, दामी काठ, खप्ने काठ, हजार हजार सौ सौ वर्षसम्म जाने काठहरू। त्यो चाहिँ आजको दिनमा परमेश्वरले तपाईँ अनि हामीलाई भनेको छ, तुलना गरेको छ, धर्मीजन चाहिँ यस्तो हुन्छ भनेर। खजुरको बोट जस्तै अरे, अनि लेबाननको देवदार रुख जस्तै अरे। यसले के बताएको छ भन्नुहोस् त? हाम्रो बल बताएको छ। परमेश्वरले हामीलाई कति साह्रो बल दिनुभएको रहेछ, शक्ति दिनुभएको रहेछ, हामी यत्तिका लायकको चाहिँ रहेछौँ भनी बताएको छ। अर्को 12मा हेर्दाखेरि 11, 12, 13मा तिमीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हेर्नुहोस् है, रोपिएका हाम्रा परमेश्वरका जोखहरूमा तिनीहरू मौलन्छन्। यसमा के देखाएको छ भन्नुहोस् त? हामी चाहिँ के अरे त्यो बोटहरू अरे, जुन बोट चाहिँ परमेश्वरको अधीनमा रोपिएको छ, परमेश्वरको घरमा रोपिएको छ। परमेश्वरको घरमा रोपिनु, त्यो एरियामा रोपिनु भनेको चाहिँ के भन्नुहोस् त? हामीलाई डिसिप्लिन देखाएको छ। हामी के रहेछ, हाम्रो लाइफ एउटा डिसिप्लिनको लाइफ हुनुपर्छ हाम्रो जीवनमा। परमेश्वरको अधीनमा बसेको, परमेश्वरको घरमा बसेको, टाढोमा छैनौँ हामी। परमेश्वरको घरमा बसेको भने परमेश्वरको देखरेखमा छौँ हामी, अनि परमेश्वरको केमा छौँ? अधीनमा छौँ हामी। भनेपछि हाम्रो जीवन के हुनुपर्छ? परमेश्वरको इच्छामा हिँड्ने, परमेश्वरको अधीनमा चल्ने जीवन हुनुपर्छ। यो कुरालाई चाहिँ डिसिप्लिन एउटा होइन, अनुशासन रहित जीवन। अनि अर्को चाहिँ छ, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू राजा र ताजा र हरिया हुन्छन्। यो चाहिँ के देखाएको छ भन्दाखेरि फेथफुलनेसको कुराहरू। बुढेसकालमा पनि के हुन्छन् अरे त्यो व्यक्तिहरू चाहिँ, धर्मीजनहरू चाहिँ फल दिने व्यक्तिहरू। बुढेसकाल भयो भन्दा मान्छेले प्राय बुढाबुढीहरूलाई के गर्छ भन्नुहोस् त? हेला गर्छ। अब यहाँ हाम्रो त्यस्तो समाजमा चलन छैन, तर बाहिरतिर जाँदाखेरि नि प्राय त्यो ठाउँमा ओल्ड एज होमहरू हुन्छ, बुढाबुढी वृद्ध आश्रमहरू हुन्छ, राम्रै हुन्छ, तर बिचरा उनीहरूलाई त्यो आफ्नो परिवारलाई छोडेर त्यो ठाउँमा बस्नु बाध्य परिरहेको छ। किनभने उनीहरूको परिवारको लागि चाहिँ त्यो बुढाबुढी वृद्ध अवस्थामा पुगेका आमा बाबा चाहिँ के भएको छ? बोझ भएको छ। तर यहाँ वचनले भन्दछ वृद्ध अवस्थामा पुग्दाखेरि पनि आशिष दिने, फल दिने त्यो छोराछोरीहरू हुनेछ अरे। वृद्ध अवस्थामा पुग्दाखेरि हामी डराउनु पर्दैन। बुढेसकालमा पर्दै जाँदा ला हाम्रो इम्पोर्टेन्स हराउँछ होला, अब हामीलाई यस गर्छ होला, होइन। हामी परमेश्वरको अगाडि के रहेछौँ? फल दिने, अझै पनि परमेश्वरको निम्ति काम गर्ने, अझै पनि फल फलाउने, अझै पनि परमेश्वरले त्यो फल देखेर खुसी हुने, आज्ञा पालन गर्ने, परमेश्वरको निम्ति जिउने, कसैको निम्ति आशिषको कारण हुने त्यो जीवन वृद्ध अवस्थामा पनि परमेश्वरले आज हामीलाई दिनुभएको रहेछ है। अब अर्को क्यारेक्टर हेरौँ है, हितोपदेश 24:15 अनि 16।
धर्मी मानिसका घरको विरुद्ध दुष्टले ढुके झैँ ढुकी नबस, त्यसको वासस्थानमाथि छापा नमार। किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरू विपत्तिले नाश गरिदिनेछ।
आमेन। यहाँ भनेको छ है, अब धर्मी व्यक्तिको एउटा क्यारेक्टर देखाएको छ है। अझै धर्मी व्यक्तिहरूमा चाहिँ के हुन्छ अरे? 7 पल्ट लडे तापनि भनेको छ। अब कुन कुराले लड्छ, फेरि इम्पोर्टेन्ट कुरा यो छ नि त।
सातपल्ट लडे तापनि भनेर भनेको छ। सातपल्ट लडे तापनि हामी यो कुरालाई नबुझौँ है, फेरि यस्तो खाएर सातपल्ट लडेर फेरि हामी त धर्मी जन भन्दै उठ्दै होइन, त्यो त आफ्नो गल्तीले गर्दाखेरि त्यो भएको, आफ्नो रङ डिसिजनले गर्दाखेरि त्यो समस्या आइपरेको। धेरैचोटि डिसिजन आफूले लिइपठाउँछ, आफ्नो कारणले गर्दा हुन्छ। तर त्यसको अगाडि, त्यो पदको अगाडि चाहिँ के लेखिएको छ भन्दाखेरि धर्मी जनको घरमा ढुकी नबस भनेको छ दुष्टहरूलाई। तैँले ढुकी बसिस् भने पनि, ए दुष्ट तैँले धर्मी जनहरूलाई लडाउने कोसिस गरेछस् भने पनि तिनीहरू सातैपल्ट लडे भने फेरि पनि उठ्छ भनेर भनिएको छ। भनेपछि आज हाम्रो जीवन, हाम्रो क्यारेक्टरमा यो कुराहरू हुनुपर्ने रहेछ। हामीलाई लडाउने कुराहरू अब त्यो तपाईँहरूलाई थाहा छ नि त होइन, तपाईँहरूको जीवनमा लडाउने कुराहरू के के छ, अहिले पनि के के छ समस्याहरू थाहा छ, तर अलिकति चिप्लेको जस्तो भयो भने पनि, लडे तापनि केले गर्दाखेरि, समस्याले गर्दाखेरि त्यो हुनसक्छ। हाम्रो रोग कष्टहरू हुनसक्छ, हाम्रो सम्बन्धहरू हुनसक्छ, घरमा परिवारसँगको, हाम्रो नानीहरू हुनसक्छ, काम नपाउँदाखेरि फ्रस्ट्रेटेड हुनसक्छ, केही नहुँदाखेरि, नमिलेको हुँदाखेरि, केही नपाउँदाखेरि हुनसक्छ। तरै पनि लडेको जस्तो आफूलाई लाग्यो भने फेरि पनि हामी उठ्ने छौँ। किनभने यो चाहिँ के रहेछ, एउटा धर्मी जन्म हुने प्रभु येशू ख्रीष्टले हालिदिनु भएको चरित्र हाम्रो जीवनमा रहेछ कि हामी सातपल्ट लड्छौँ तर फेरि पनि हामी उठ्नेछौँ। अनि यो सम्बन्धी एउटा मलाई वचन याद आयो, तपाईँहरूलाई म सोध्छु ल। धर्मी हामीले परमेश्वरको निम्ति एक कदम चाल्छौँ भने परमेश्वरले 10 कदम चाल्छ भन्ने वचन छैन। यो वचन खुब लगाउँछ कि म तपाईँलाई अहिले भनिदिएको ल, तपाईँले खोज्नुहोस् कि यो वचन छैन, कसैले भनेको होला, कसैले भनेको होइन, यो वचन छैन है। हामीले परमेश्वरको निम्ति एक कदम चाल्छौँ, परमेश्वरले हाम्रो निम्ति 10 कदम चाल्छ भन्ने छैन। अब कसैले वचनमा कसैले भनिदिँदाखेरि त्यसलाई नै अर्कोले फलो गर्छ नि त होइन। खासमा चाहिँ वचन खोलेर हेर्नुपर्ने, तर त्यही भनेको मान्छेको कुरा याद आउँछ, त्यही फलो गर्दै गर्दै जान्छ। अनि अहिलेसम्म पनि त्यही छ, त्यो वचन छैन। यस्तो चाहिँ छ, हामी परमेश्वरको नजिक आयो भने परमेश्वर हाम्रो नजिक आउँछ भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि तपाईँले जति पनि वचनहरू पढ्नुहुन्छ आफूलाई थाहा हुन्छ, एकपल्ट केलाएर हेर्नुपर्छ हामीले, वचन नै हुन्छ नि हेरेर। त्यसले गर्दाखेरि तपाईँले दिनरात वचन पढ्नु भएको छ, मनन गर्नुभएको छ, त्यो व्यवस्थामा तपाईँले रात दिन परमेश्वरको व्यवस्थामा तपाईँले पालन गरेर हेर्नुभएको छ भने चाहिँ तपाईँलाई याद भइहाल्छ। अनि जुन कुरा स्योर हुँदैन त्यो कुरालाई हामी खोदाल्नेछौँ, कोट्याउनेछौँ, हेर्नेछौँ, सोध्ने पनि छौँ। सोधौँ न हामी, तपाईँको साथीभाइहरूलाई सोध्नुहोस् होइन, अगुवाहरूलाई सोध्नुहोस्, त्यहाँबाट भइहाल्छ। ल ठिकै छ। परमेश्वरले चाहिँ आज हामीलाई फेरि पनि गिरे तापनि, सातपल्ट गिरे तापनि फेरि पनि परमेश्वरले हामीलाई उठाउनु हुने रहेछ। अनि उठ्ने क्षमता पनि परमेश्वरले हामीलाई दिनुहुने रहेछ। अब यो चाहिँ भयो चरित्र, धर्मी जन्म हुने चरित्र, जुन कुराहरू चाहिँ हामीले लिनपर्छ, सिक्नपर्छ। हेर्नुहोस् है, हामीले जहिले पनि नराम्रो कुराहरू सिक्नुपर्छ भन्ने छैन। साथीभाइहरू हुन्छ, अब यो साथीभाइकोमा राम्रो गुण छैन, म यसलाई छोडिदिन्छु भन्ने होइन। हामीलाई साथीभाइ चाहिन्छ, बोल्नेहरू, साथीभाइहरू, वचनहरू सुनाउनु पर्यो, हामीले गफहरू गर्नु पर्यो होइन, हामीले दुःख सुखको कुराहरू गर्नु पर्यो। साथीहरू चाहिन्छ हामीलाई, तर सबै साथीहरू त राम्रो हुँदैन। अब यसो हेरौँ भने त्यो साथीहरूकोबाट राम्रो कुरा सिकौँ न, राम्रो चाहिँ सिक्नुहोस्, फेरि नराम्रो छैन, राम्रो चाहिँ सिक्नुपर्छ हामीले। उसकोमा धर्मात्माको कुराहरू के के रहेछ हौ, किनभने केही न केही कुरा त हुन्छ, कुनै व्यक्ति रित्तो त हुँदैन, उसकोमा परमेश्वरले भरिदिएकै हुन्छ। वा त आज कम्ती छ भने पनि आउनेवाला दिनमा भरिँदै भरिँदै जान्छ। त्यो व्यक्तिकोबाट म केही कुरा सिक्छु नि, उसकोमा केही त राम्रो गुण छ होला। त्यो कुराहरू आज हाम्रो जीवनमा, त्यो सिक्ने कुराहरू चाहिँ हाम्रो जीवनमा हुनपर्छ। ख्रीष्टबाट हामीले कति कुराहरू आज हाम्रो जीवनमा सिक्छौँ। अनि प्रभु येशू ख्रीष्टको अब हेर्नु है, मेन टपिकमा म आइरहेको छु। प्रभु येशू ख्रीष्टको नेचर, चरित्र चाहिँ आज हाम्रो जीवनमा आउनुपर्छ। कसको नेचर? प्रभु येशू ख्रीष्टको। कसको चरित्र? प्रभु येशू ख्रीष्टको। कसको आनी बानी? येशू ख्रीष्टको आनी बानी हाम्रो जीवनमा आउनुपर्छ। अनि यो कसरी हुन्छ भन्दाखेरि पवित्र आत्माको शक्तिमा हामीमा भएको धार्मिकताले चाहिँ प्रभु येशू ख्रीष्ट जस्तै हुनमा सहायता गर्दो रहेछ। अब धार्मिकता भनेको के हो? आज्ञा पालन गर्ने कुरा। हेर्नुहोस् है, आज्ञा पालन गर्ने कुरा हामीमा छ भने चाहिँ हामीलाई ख्रीष्ट जस्तै हुन मन लाग्यो भने पवित्र आत्माको शक्तिले हामीलाई बनाउँदो रहेछ। यो चाहिँ के हो?
एउटा वरदानै हो, एउटा गिफ्ट नै हो। यसको निम्ति हामीले केही गर्नु पर्दैन, हाम्रो हृदय मात्रै परमेश्वरसँग घनिष्ठतामा हामी जान पर्छ। धर्मी ठहरिनको निम्ति परमेश्वरको अगाडि यो चाहिँ केबाट पनि हुन्छ? फेथ, थ्रु फेथ, विश्वासबाट प्रभु येशू ख्रीष्टमा। एउटा चाहिँ हो प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरेर धर्मी ठहरिनको निम्ति, परमेश्वरको अगाडि हामी काम गर्नको निम्ति, असल छोराछोरी हुनको निम्ति चाहिँ हामीमा भएको आज्ञा पालन गर्ने जति पनि क्षमताहरू छ, त्यो क्षमताहरूले चाहिँ के गर्दो रहेछ? बढाउँदो रहेछ पवित्र आत्माको शक्तिमा परमेश्वरको नजिक हुनको निम्ति। पुरानो नियममा हामीले हेऱ्यौँ, प्रभु येशू ख्रीष्टलाई धार्मिक हाँगा, एउटा धार्मिक हाँगा भनेको छ। अब नयाँ नियममा हेर्छौँ नि हामी जब, अचम्म लाग्दो कुरा, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म हो दाखको बोट। अब चाहिँ प्रभु येशू ख्रीष्ट बोट भएको छ है, म हो दाखको बोट अनि तिमीहरू चाहिँ को हो? हाँगाहरू हो। पहिला चाहिँ आफै हाँगा भनेको छ, आफै यर्मिया अगमवक्ताले प्रभुलाई हाँगा भनेको छ, प्रभु येशू ख्रीष्टलाई धार्मिक, म चाहिँ के हो? दाखको बोट, दाखको बोट भनेको छ। अनि तिमीहरू चाहिँ को हो? हाँगाहरू हो। प्रभु येशू ख्रीष्टको चरित्र हामीमा सर्यो। अब जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गर्यौँ, अनि अब हेर्नुहोस् है, एउटा कुरा ग्रहण गर्यो, इम्पोर्टेन्ट कुरा हो ग्रहण गर्नु, बप्तिस्मा लिनु चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ के भएको भन्नुहोस् त? धार्मिकता सरेको, आज्ञा पालन गर्ने कुरा सर्यो बप्तिस्मा लिएर येशूलाई आफ्नो मुक्तिदाता भनेर। अब अर्को चाहिँ के छ? शक्ति बग्ने कुरा। अब अर्को चाहिँ के छ? हामीमा चरित्र बग्ने कुरा, येशूको चरित्र बग्ने कुरा। धेरै व्यक्तिहरू हुन्छ भन्नको निम्ति मात्रै क्रिस्चियन हुन्छ, तर आज्ञा पालन गरेको हुँदैन। भन्नको निम्ति यहाँ हाम्रो छ नि, के अरे, वर्ल्डमा सबभन्दा टप रिलिजन कुन हो भन्दाखेरि के आउँछ भन्नुहोस् त? गुगलमा खोज्दा क्रिस्चियनिटी आउँछ। क्रिस्चियनिटी रिलिजन मात्रै आउँछ, रिलिजन क्रिस्चियनिटी। तर साँचो ख्रीष्टलाई पछ्याउनेहरू, साँचो ख्रीष्टलाई अपनाउने मात्र होइन, तर पछ्याउनेहरूको सङ्ख्या चाहिँ कम्ती छ, कम्ती पर्सेन्टेज कम्ती छ। भन्नको निम्ति मात्रै क्रिस्चियन हो। आज हामी भन्नको निम्ति होइन, तर काम गर्नको निम्ति पनि आज हामी के हुनुपर्छ? क्रिस्चियन, साँचो ख्रीष्टलाई पछ्याउनेहरू। ख्रीष्टको चरित्र आओस् न हामीमा, ख्रीष्टमा भएको नेचर आज हामीमा आओस् न। हामीले धार्मिकतालाई के गर्नुपर्छ? पछ्याउनुपर्छ। आज्ञा पालन गर्ने जीवन चाहिँ सबभन्दा शक्तिशाली जीवन हो। आज्ञा पालन क्रिस्चियन जीवनमा नि क्रिस्चियनहरू किन शक्तिशाली, किन भूतहरू डराउँछ, किन तिनीहरूमा समस्या आउँदाखेरि पनि तिनीहरू गिर्दैन, किन बलियो हुन्छ, किन हाँसिरहेको हुन्छ, किन खुसी हुन्छ, एज if केही पाएको जस्तै, तर दुःख छ त, कष्ट छ त। त्यो चाहिँ के देखेको भन्नुहोस् त? क्रिस्चियन जीवनको शक्ति देखेको। अनि त्यति बेला चाहिँ उसले के गरेको हुन्छ? फुल फ्लेजेडली एकदमै 100% आज्ञा पालन गरेको हुन्छ। अब आज्ञा पालन के के गर्नु भनेर बुझाउनु पर्दैन, तपाईँलाई थाहा छ आज्ञा पालन के के गर्नुपर्छ, के के हो आज्ञा पालन गर्ने कुराहरू, कसरी परमेश्वरको नजिक आउने, परमेश्वरको नेचरको हकदार हुनुपर्ने हो, क्यारेक्टरको हकदार हुनुपर्ने, यो कुराहरू हामीलाई थाहा छ। अब हामीमा नि प्रभु येशू ख्रीष्टको रगत बगिरहेको छ। त्यो दाखको बोटलाई सोच्नुहोस् ल। अब मेन दाखको बोट म हुँ भन्दैछ प्रभुले। अब दाखको बोटबाट चाहिँ के छ? हाँगाहरू गइरहेको छ। तिमीहरू चाहिँ केहरू हो? हाँगाहरू हो। अब फल फलाउने काम कसको हो? हाम्रो। पहिला प्रभुले फलाइसकेछ है, धार्मिक हाँगा भएर प्रभुले फल फलाइसकेछ, प्रभुले अनन्त जीवन दिइसकेको छ, प्रभुले उद्धार मुक्ति दिइसकेको छ, प्रभुले आफ्नो काम होमवर्क बेस्ट वेमा गरेर गएको छ। अब चाहिँ यूहन्ना 15:5 भन्दैछ, हामी चाहिँ त्यो हाँगाहरू अरे, अनि हाँगाहरूले फल फलाउनु पर्छ। जब एउटा किसान आउँछ, जब किसान चाहिँ परमेश्वर भनेको छ, परमेश्वर आउँछ, दाखको बोट देख्छ, दाखको बोट एकदम हेल्दी छ, दाखको बोट राम्रो छ है, स्ट्रङ छ, दाखको बोट राम्रो क्वालिटीको हो भने राम्रै फलहरू फलाउँछ। भनेपछि हाँगामा त्यो फलहरू फलिरहेको छ। आशा के गर्छ परमेश्वरले? निश्चय नै यो फल चाहिँ मिठो होला, निश्चय नै यहाँ चाहिँ फल फलेको होला। आज हामीमाथि हुनुपर्छ, हामी त्यो मिठो फल फलाउने हाँगाहरू बन्नुपर्छ कि हाम्रो फललाई देखेर परमेश्वर खुसी होस् न। एक्सपेक्टेसन, आशा, हामीले कति एक्सपेक्टेसन हाम्रो छ परमेश्वरप्रति, हो कि होइन भन्नुहोस् त? यहाँ भर्खरै मात्र विवाह भएको जोडीहरू छ भने यहाँ धेरै उमेर पुगेको जोडीहरू छ, परिपक्वताले भरिएको नानीहरू भइसकेको, अब नानीहरूको पनि एक दिन विवाह हुने एज भइसकेको जोडाहरू पनि छ।
होइन, यहाँ सबैजना नै छ त प्रभुको छोराछोरीहरू जसले धेरै कामहरू गरेको छ। अहिले पनि छ, आशा छ परमेश्वरप्रति हाम्रो छ, अझै पनि आशा छ, अझै पनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भनेर छ, अझै पनि छ हाम्रो जीवनमा काम गरिसकेर हाम्रो नानीहरूको जीवनमा काम गर्नुहुन्छ भनेर छ हाम्रोमा आशा। हेर्नुहोस् त, एउटा लुगा किन्नुको लागि त हामी आशा गर्छौँ, परमेश्वरलाई माग्छौँ। नानीहरूको फिस तिर्नुको लागि त हामी परमेश्वरलाई माग्छौँ, होइन? हरेक कुरामा हाम्रो घरबार चलाउनुको बेला चर्को पर्छ, साह्रो पर्छ, बजेट फेल हुन्छ, यताउता कसरी हामी परमेश्वरलाई नै पुकार्छौँ। कति धेरै आशा रहेछ परमेश्वरप्रति हाम्रो, के अरे हामीले गरेको रहेछौँ परमेश्वरलाई। एक्सपेक्टेसन धेरै छ, हाई छ। कति छोराछोरीको जवान जवानीको प्रार्थना गरिरहेको छ, एक दिन म त्यो लेभलमा पुग्छु। तपाईँहरूको आशा छ कि छैन? छ नि। एक दिन म त्यो लेभलमा पुग्छु अनि म काम गर्छु, एक दिन म त्यो टप बिजनेसम्यान हुन्छु, म गर्छु छ भनेपछि परमेश्वरको चाहिँ एक्सपेक्टेसन छैन हामीप्रति। हामीले गर्छौँ भने परमेश्वरको त झन् कति होला। परमेश्वरले हामीलाई हेरेर के भन्छ होला, यो छोराबाट मैले के आशा गरेको छु, मैले यो छोरीबाट के आशा गरेको छु, झन् धेरै होला नि परमेश्वरको। त्यो कुरालाई हामी हेरौँ न। हामी ज्यादा कोही बेला ज्यादा भर पठाउँछौँ, ज्यादा मागी पठाउँछौँ, भर ज्यादा हुन्छ नि। तर एट the same time परमेश्वरले चाहिँ हामीप्रति कस्तो आशा गरोस् भन्ने हामी चाहन्छौँ। त्यो लेभलमा हामी पुग्छौँ कि पुग्दैनौँ? यताबाट हामी मागेको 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 आशा पुरा छ छ छ छ छ, तर यतापट्टि चाहिँ परमेश्वरले हामीलाई आशा नगरोस् भनेको जस्तै गर्छौँ हामी, होइन? जति हाम्रो एक्सपेक्टेसन प्रभुप्रति बढ्दै जान्छ, परमेश्वरप्रति, परमेश्वरको पनि हामीप्रति बढ्दै जान्छ। र त्यसले गर्दाखेरि हामीमा भएको धार्मिकतालाई चाहिँ हामीले के गर्नुपर्छ? बढाउनु पर्छ। हाम्रो लेभल हामी माथिसम्म पुर्याउनुको निम्ति चाहिँ उहाँको आज्ञा पालन गर्नै पर्छ। उहाँले भन्नुभएको कुरा हामीले पालन गर्नै पर्छ। पालन गरेनौँ भने हुँदैन। त्यो गिभ एन्ड टेक एउटा हुन्छ नि सिस्टम है, गिभ एन्ड टेक। तिमीलाई पनि म दिन्छु, तिमीले पनि मलाई देऊ, बराबर भयो। परमेश्वरमा पनि त्यही हो। किन भन्नुहोस् त परमेश्वरले आशा गर्नुभएको? किनभने हामीलाई केही कुराहरू दिएको छ परमेश्वरले, अनि त्यो कुराहरू बढाएको चाहन्छ। कुनै व्यक्तिलाई यसकोबाट त आशै छैन भन्ने हुन्छ नि, कोही बेला हामी हताश हरेस भन्छ नि, तर परमेश्वरले कहिले पनि भन्नु हुँदैन। हामीलाई हेरेर यो छोरा यो छोरीबाट त के आशा गर्नु, छैन यिनीहरूकोबाट आशा होइन, छ परमेश्वरले। किनभने हामी चाहिँ को रहेछौँ? धर्मी जनहरू रहेछौँ। हाम्रो धार्मिकतालाई बढाउन अझै अझै हामी त्यो लेभलमा पुगौँ न, भन्न सकौँ हामीले, परमेश्वर म के छु, रेडी छु, म तयार छु भनेर हामी भन्न सकौँ। अस्ति 2 महिना अगाडि एउटा मैले सपना देखेँ। हतपत हामीले प्रभुलाई देख्दैनौँ है सपनाहरूमा, अब तपाईँले देख्नुहुन्छ हुँदैन, हतपत चाहिँ देख्दैनौँ। तर मैले नि प्रभुको, म एउटा रुममा हुँदो रहेछ अरे, अनि हेर्दो रहेछ अरे एउटा प्रभुको फ्रेम, यति अनुहार उज्यालो प्रभुको। म यति साह्रो खुसी भएँ कि मलाई विपना जस्तो लाग्यो नि। मैले भनेँ, अब परमेश्वरलाई मैले देखेँ, मान्छेले भन्थ्यो प्रभुलाई साँच्चै नै म देखेको छु भनेर, आजको दिनमा मैले पनि देखेँ भनेर म खुसी हुँदै थिएँ। तर त्यो सपना थियो। सपनामा एउटा फ्रेम हुँदो रहेछ अनि प्रभु हल्का हाँसिराखेको थियो अनि म पनि हाँसिरहेको थिएँ। हल्का एक्सप्रेसन प्रभुको यति हाँसिरहेको थियो अनि म खुसी भएँ। अब म मान्छेलाई कसरी भनौँ मैले प्रभुको दर्शन पाएँ, मैले प्रभुलाई देखेँ भनेर म बाँड्छु, यो भन्छु। हेर्दा हेर्दै प्रभुको अनुहार हेर्दैछु म, कस्तो हाँसिरहेको जस्तै म चाहिँ खुसी भएँ, अब एक्साइटेड भएँ मैले देखेँ। तर एकछिनमै मेरो अनुहार चाहिँ चेन्ज भयो। म चाहिँ कस्तो दुःखी हुँदै गएँ। किन भन्दाखेरि म त्यो लायकको छुइनँ प्रभुलाई हेर्ने, अनि मैले केही काम गरेको छुइनँ भनेर मलाई लाज भयो, गिल्टी भएको जस्तो भयो। अब मलाई हुन्छ नि त्यति बेला लाज भयो, ला प्रभुले चाहिँ मलाई कस्तो आशा गरेर हेर्नुभएको रहेछ, खुसी, तर मैले त भनेको जस्तो काम गरेको छुइनँ त। प्रभुले मलाई त तोडाहरू दिनुभएको रहेछ, ट्यालेन्टहरू, तर मैले गरेको छुइनँ। म आफूलाई गिल्टी भएर लाज लाग्यो, मैले प्रभुको निम्ति केही पनि गर्न सक्। त्यति बेला के भन्नुहोस् त, म मेरो अनुहारै दुःखी हुँदै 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 मलाई रुनु मन लाग्यो। त्यहाँदेखि म रुनु थालेँ। भरे त त्यो रुको, म रुको देखेर चाहिँ परमेश्वर येशूको अनुहार पनि चेन्ज हुँदै दुःखी भयो, त्यो क्या चेन्ज भयो। भनेपछि मलाई यस्तो लाग्यो, फुई हामी खुसी हुँदाखेरि रमाउँदाखेरि चाहिँ प्रभु पनि रमाउँदो रहेछ। अनि हामी जुन दिन दुःखी हुन्छौँ, तर कस्तो कुरामा दुःखी? केटीले धोका दिएर होइन, केटाले धोका दिएर होइन, खानु नपाएर होइन, पैसा रुपियाँको घटी भएर रुन्छौँ नि हामी त्यति बेला होइन, त्यो केही पनि होइन परमेश्वरको निम्ति।
पैसा रुपियाँको घटी हुनु भनेको केही पनि होइन, त्यो पुरा हुन्छ। प्रभुको लागि जुटाउनु, घर बनेको छैन भनेर रुनु, जुन दिन जुन समयमा चाहिँ एक समयमा हामी पनि रुन्थ्यौँ, म पनि रुन्थेँ, तपाईँहरू पनि भइरहेको छ होला, अहिले आँसुको प्रार्थना छ होला, त्यसलाई देखेर होइन, तर मैले परमेश्वरको काम गर्नु सकिनँ भनेर, म चाहिँ त्यो एक्सपेक्टेसनमा आउनु सकिनँ, प्रभुले भन्नुभएको त्यो लेभलमा चाहिँ म आउनु सकिनँ, प्रभुको निम्ति मैले गर्नु सकिनँ अहिले पनि भनेर चाहिँ म दुःखी हुँदाखेरि चाहिँ त्यो कुरालाई हेरेर चाहिँ प्रभु पनि दुःखी भएको रहेछ। पछिबाट त म रुँदै थिएँ अब त्यहाँदेखि, ला मैले होइन, मैले के गर्नुपर्छ, म यस्तो प्रकारले बसेर हुँदैन, सबै कुरा पाइरहेको छु, सबै कुरा छ त, योभन्दा अझ राम्रो के खोज्नु, मैले प्रभुको काम गर्नै पर्छ भन्ने त्यो विचार आयो त्यहाँदेखिको क्या। र यस्तो प्रकारले अब यहाँबाट चाहिँ सुने कि प्रभुको हृदय कति सफा, कति राम्रो, अनि हामीलाई चाहिँ माथि चढेको चाहिँ परमेश्वरले साह्रो मन पराउनु हुँदो रहेछ, परमेश्वरले इच्छा पुरा गरेको चाहिँ। हेर्नुहोस् है, त्यो धन सम्पत्ति कमाउने कुरा सेकेन्डरी कुरा हो, त्यो इम्पोर्टेन्ट होइन परमेश्वरको निम्ति, त्यो इम्पोर्टेन्ट होइन। हाम्रो निम्ति के छ, के चाहिँ इम्पोर्टेन्ट हो होइन नै, तर परमेश्वरलाई खुसी बनाउनु, परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको निम्ति खट्नु, परिश्रम गर्नु, त्यो कुराहरू थपिँदै जान्छ, थपिँदै जान्छ त्यो कुराहरू त परमेश्वरले नै आज हामीलाई दिनुहुन्छ। अब आशिष के के रहेछ हेर्नुहोस्, अब सबैजना अब हामी खुसी हुनेछौँ है। अब आशिष चाहिँ के के रहेछ? भजन सङ्ग्रह 37:25।
जवान थिएँ र म अहिले बुढो भएको छु, तैपनि धर्मात्मालाई त्यागिएको र तिनका सन्तानले भिक्षा मागेको मैले देखेको छैन।
आमेन। यहाँ दाउद राजाले भनेको छ भजन सङ्ग्रह 37:25 म पहिला जवान थिएँ भन्दैछ दाउद राजा, यङ थिए अरे, तर अहिले म बुढो भएको छु भन्दैछ। भनेपछि के देखाएको यहाँ भन्दाखेरि उसको समय चाहिँ उसले धेरै बिताएको छ, ऊ अनुभवी भएको छ। यहाँ क्या सेतो कपाल, त्यो बुढा वृद्ध अवस्थामा पुग्दा सेतो कपाल फुल्दाखेरि यो सेतो कपाल फुलेको धेरै यो आशिष भनेर भन्छ नि, किनभने त्यो अवधिभित्रमा त्यो व्यक्तिले यति साह्रो कुराहरू देखेको हुन्छ, एक्सपिरियन्स गरेको छ, उनीहरूलाई सबै थाहा हुन्छ कुन व्यक्ति कस्तो, के हुन्छ, संसार कस्तो, समय कस्तो भनेर उनीहरूलाई थाहा हुन्छ। अनि यहाँ भन्दैछ दाउद राजाले, पहिला चाहिँ म जवान थिएँ तर म अहिले बुढो भएको छु, तरै पनि धर्मात्माको छोराछोरीहरूले चाहिँ कहिले पनि त्यागिएको, परमेश्वरले तिनीहरूलाई त्यागेको, एक दिन त्यो व्यक्तिहरू धर्मीजनहरू हो, तर उनीहरूलाई चाहिँ परमेश्वरले त्यागेको, अनि उनीहरूको छोराछोरीले चाहिँ आउनेवाला दिनमा भिक्षा मागेको चाहिँ कहिले पनि देखेको छुइनँ भन्दैछ। भनेपछि धर्मीजनहरूको लागि यो के पनि रहेछ, आशिष रहेछ कि तिनीहरूसँग त्यो आशिष बग्दै चाहिँ आफ्नो छोराछोरी कहाँ पुग्दो रहेछ। माग्नु परेको अवस्थामा चाहिँ परमेश्वरले हामीलाई लानु हुँदैन रहेछ। तपाईँहरूले त्यो अनुभव गर्नुभएको छ होला है, फेरि माग्नु पर्दैन। अहिलेसम्म कस्तो कस्तो प्रकारले परमेश्वरले जुटाउनुहुन्छ भनेर परमेश्वरले जुटाउनु पनि भएको छ नि त है। कस्तो आशिष, यो परमेश्वरको धार्मिकता, फेथफुलनेस, उहाँको विश्वास योग्यता, उहाँ कति हुनुहुन्छ भन्ने कुरालाई उहाँले देखाउनुहुन्छ। अर्को आशिष हामी हेर्नेछौँ यशैया 3:10। यशैया 3:10 हेर्नुहोस् न।
धर्मी मानिसलाई तिमीहरू भन कि त्यसको असलै हुनेछ, किनकि त्यसले आफ्नो कर्मको फल भोग्नेछ।
आमेन। धर्मी मानिसहरूले चाहिँ के हुन्छ अरे? फेरि एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् न, यहाँ मेघना दिदीले पढिदेऊ न। यशैया 3:10 त्यहाँबाट।
धर्मी मानिसहरूलाई भन कि तिनीहरूलाई असलै हुनेछ, किनकि तिनीहरूले आफ्नो सुकर्मको फल भोग्नेछन्।
आमेन। सुकर्मको फल भोग्नेछन्। कतिजना व्यक्तिहरूले त धन सम्पत्ति जम्मा गर्छ, जम्मा गर्छ, जम्मा गर्छ, लास्टमा चाहिँ के भएर जान्छ? बितेर जान्छ। के फाइदा भयो? उपभोग गर्नु पाएन। तर धर्मीजनहरूको लागि चाहिँ धन सम्पत्ति पनि हुन्छ, परिश्रम पनि गरिन्छ, तर लास्टमा त्यो धन सम्पत्तिको उपभोग गर्नु, इन्जोय गर्नु, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो पनि भएर जान्छ। अनि तिनीहरूसँग चाहिँ के हुन्छ अरे? असलै हुन्छ अरे। तिनीहरूले जे पनि गर्छ तिनीहरूसँग के हुन्छ? असलै हुन्छ भनेर भनिएको छ। अर्को हामी हेर्नेछौँ, लास्टमा म आइपुग्न आँटेको छु ल। हितोपदेश 11:4। हितोपदेश 11:4 तपाईँले पायो भने पढिदिनुहोस्।
क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ।
तर धार्मिकताले चाहिँ केबाट छुटाउँछ अरे?
मृत्युबाट पनि छुट्याउँछ, एक्सिडेन्टबाट। यदि तपाईँले आज्ञा पालन गर्नुभएको छ भने परमेश्वरले एक्सिडेन्टबाट छुट्याउनुहुन्छ, लडाइँ झगडाबाट बचाउनुहुन्छ, षड्यन्त्रमा पर्नुदेखि बचाउनुहुन्छ। परमेश्वरले एक एकवटा कुराबाट हामीलाई जोगाउनुहुन्छ, बाँच्ने छौँ हामी। परमेश्वरको धार्मिकतालाई हामीले के गर्नुपर्छ? पालन गर्न पर्छ। अनि लास्टको म एउटा वचन पढेर म उस गर्छु ल, एन्ड गर्छु ल। अब सबैजनालाई एउटा राम्रो मनपर्ने भर्सहरू हुन्छ नि त है, बाइबलको वचनहरू हुन्छ। अनि मलाई चाहिँ मेरो जीवनमा यो वचनले चाहिँ साह्रै मलाई उयो गरेको छ, हौसला दिएको छ। अनि यो वचनले मेरो जीवनमा काम गरेको छ। अनि यो वचन चाहिँ मलाई साह्रै मनपर्छ। मत्ती 6:33 लेखेको छ, तर पहिले तिमीहरू स्वर्गको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै कुरा तिमीहरूलाई थपिनेछ। म कस्तो याद छ यो वचन, मत्ती 6:33, स्वर्गीयको राज्यको खोजी गर भनेको छ, अनि अर्को चाहिँ उहाँको धार्मिकताको आज्ञा पालन गर भनेको छ। सबै कुरा चाहिँ के अरे तिमीहरूलाई थपिनेछ। हामी चाहिँ यो कुरालाई ध्यान नदिकन अरू कुराहरूको लागि खटेको खटेकै खटेको खटेकै हुन्छ, जुन कुराहरू चाहिँ not so important, त्यति फाइदाको छैन हाम्रो जीवनमा। खानेकुरा, लाउने कुरा, बनाउने कुरा त्यति इम्पोर्टेन्ट होइन, यो सेकेन्डरीमा आउँछ। तर पनि यसमा पनि उचाल्नुहुन्छ है परमेश्वरले हामीलाई। तर फर्स्ट चाहिँ हामीले के गर्नुपर्छ? स्वर्गको राज्य, परमेश्वरको राज्य, आत्मा बचाउने काममा अहिले मिसन वर्क है, आत्मा बचाउने काम, प्रार्थना गरिदिने काम, चर्च आउने काम, विश्रामबार दिनलाई पालन गर्ने काम, अब यो इम्पोर्टेन्ट कुराहरू हो। परमेश्वरको राज्य बढाउनको निम्ति सुसमाचार प्रचार गर्ने, दिने, मुठी खोल्ने हरेक, अनि उहाँको धार्मिकता आज्ञा पालन गर्ने कुराहरू। यो गर्यो भने चाहिँ हामीले के हुने रहेछ? सबै थोक तिमीहरूलाई थपिनेछ, परमेश्वरले थप्नुहुनेछ। जुन काम परमेश्वरले गर्न सक्नु हुँदैन त्यो काम हामीलाई उहाँले गर्न लगाउनु भएको छ। अनि जुन काम चाहिँ हामीले गर्न सक्दैनौँ त्यो काम चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ। र आजको दिनमा यो धार्मिकता चाहिँ सरुवा रोग भएर गएको हो, सर्ने, इमिटेट भन्छ इङ्ग्लिसमा। प्रभुलाई हेरौँ अनि इमिटेट गरौँ न, सिकौँ न, प्रभुको त्यो क्यारेक्टर चाहिँ हामीमा सरेको होस्। जसरी एउटा बिमारी, सर्दी, ज्वरो सर्दै जान्छ नि मान्छेलाई, एउटाबाट अस्ति फास्टिङ प्रेयरमा जाँदाखेरि मलाई पुरा सर्दी लागेको थियो यहाँ दिदीको घरमा है, रकीहरूको घरमा जाँदाखेरि म पुरा त्यो उयसहरू लगाएर, मास्कहरू लगाएर थिएँ, तर कसो कसो गर्दा दुई तिनजना आमालाई सरेछ। त्यहाँदेखि घरमा अब कतिजनालाई सरायो होला होइन, सर्ने। आजको दिनमा परमेश्वरको लागि धार्मिकता सर्नुपर्छ हाम्रो जीवनबाट, एउटादेखि अर्को, अर्कोदेखि अर्को स्प्रेड भएर जानुपर्छ। अनि प्रभुले चाहिँ के भनेको छ हामीलाई? जाऊ अनि गएर चेला बनाऊ। त्यो कुराहरू हामी लिएर अब परमेश्वरको धार्मिकतालाई हामी लिएर अगाडि बढ्नेछौँ। परमेश्वरले यस वचनमा हामीलाई आशिष दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।